आज यो पत्रकार सम्मेलन मार्फत नेकपा एमालेको 11औं महाधिवेशनको तयारी र त्यससँग सम्बन्धित कतिपय विषयमा म आफ्नो धारणा राख्न गइरहेको छु। नेकपा एमालेको महाधिवेशन यहाँहरू सबैलाई थाहा छ, 27 गते उद्घाटन भक्तपुरको सल्लाहगारी छेउको तिनकोने चोकको चौरीमा चाहिँ हुँदैछ। भव्यताका साथ त्यो अधिवेशनमा जनसहभागिता हुनेछ। त्यसपछि 28 गतेदेखि भृकुटी मण्डपमा हाम्रो बन्द सत्र र निर्वाचन प्रक्रिया त्यहीँ चल्नेछ र महाधिवेशन त्यहीँ सम्पन्न हुनेछ। यहाँहरू सबैले यो अधिवेशनमा सक्रियतापूर्वक रिपोर्टिङ गर्ने र महाधिवेशनलाई सफल पार्न यहाँहरूको पनि योगदान होस् भन्ने आग्रह पनि गर्न चाहन्छु। अहिले हाम्रो मुख्य विषय, म धेरै कुराहरू अहिले यहाँ राख्न चाहन्न, विषयवस्तुहरू धेरै छन् र समय पनि धेरै गइसक्यो। म एक दुईवटा कुरा मात्रै गर्न चाहन्छु। आजै हामी यो हाम्रो समूहको तर्फबाट कमरेड ईश्वर पोखरेलले एउटा को नेतृत्वमा अगुवाईमा अवधारणा पत्र सार्वजनिक गर्दैछौँ। त्यो अवधारणा पत्र हामी पार्टी कार्यालयमा या अध्यक्षलाई दिएर पत्रकार सम्मेलन पनि गर्नेछौँ र यहाँहरूको हात हातमा त्यो आउनेछ र त्यो अवधारणा पत्रलाई प्रकाशित गर्ने, प्रचारित गर्ने र हाम्रा विचारहरू बाहिर ल्याइदिने कुरामा पनि यहाँहरूको महत्त्वपूर्ण भूमिका साथ सहयोग हुनेछ भन्ने राख्न चाहन्छु। खास गरी यो अवधारणा पत्रको बारेमा त हामी पछि जतिखेर यसको हामीले बुझाउनेछौँ, सम्भवतः 2 बजे भन्ने हिसाब छ, त्यसखेर हामीले बुझाइसकेपछि पत्रकारहरूको बिचमा हामी यसलाई राख्नेछौँ र यसका मूल कुराहरूलाई पनि अगाडि सार्नेछौँ अथवा प्रश्न पार्नेछौँ। तर अहिले यतिखेरको सबभन्दा महत्त्वपूर्ण विषयहरू हामीले किन हामी महाधिवेशनमा हाम्रो छुट्टै उम्मेदवारी हुनु पर्यो, किन के आवश्यकता पर्यो, त्यसका दुई तिनवटा कुराहरू म यहाँहरूलाई राख्न चाहन्छु। पहिलो त नेकपा एमाले अत्यन्तै लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढ्दै आएको पार्टी हो। यदि पार्टीमा लोकतान्त्रिक विधि प्रक्रियाहरू ठिक ढङ्गले सम्पादन हुँदै जान्छन् भने गलत विचारहरू पनि करेक्सन हुँदै जान्छन्। तदनुरूप समयमा कहिलेकाहीँ गलत विचार पनि लिन्छ पार्टीले, तर यदि विधि प्रक्रिया र पार्टी सञ्चालन ठिक ढङ्गले चल्छ भने ती सहज रूपमा चाहिँ करेक्सन हुँदै जान्छन्। उदाहरणको लागि हामी झापा आन्दोलनको कुरा गर्नुहोस्। झापा आन्दोलनमा मान्छे काट्ने नीति अत्यन्तै गलत थियो। पार्टी सञ्चालन भित्री आन्तरिक विधि लोकतान्त्रिक भएकै कारणले त्यस्ता विचारहरू पार्टीले आफैले करेक्सन गर्यो, आफैले हटायो। त्यो प्रश्न उठाउने, त्यसमा छलफल गर्ने परिपाटी पार्टीभित्र भएकै कारणले त्यो बदलेको। पछि हामीलाई लाग्यो कि त्यो गलत कुरा थिए, गलत नीति थिए। गलत नीति भन्ने भइसकेपछि गलत नीति फाल्नुपर्छ। तर त्यो फाल्नको लागि के थियो, पार्टीभित्र सहज वातावरण थियो। प्रश्न उठाएपछि त्यस बापत कसैले कसैलाई पार्टीबाट म निकाल्छु, फलाना गर्छु, त्यसो गर्छु भन्ने परिस्थिति पार्टीमा थिएन। त्यसपछिका पनि विभिन्न कालखण्डमा हाम्रा कतिपय बेलामा हाम्रा नीतिहरूको बारेमा बहस हुँदै आए र गलत लागेका कुराहरू तुरुन्तै हामीले करेक्सन गर्दै पनि आएका छौँ। टाइम एन्ड एगेन फरक फरक, तपाईँहरूलाई थाहा छ 32 साल खोकेपछि एक्स र वाइको लडाइँ थियो, त्यसमा पनि ती विचारहरू करेक्सन भए। जन्मसङ्ग्रह उपयोग गर्ने कि नगर्ने, मत हाल्ने कि नहाल्ने भन्ने जस्ता सवालमा विमति थिए, ती कुराहरू पनि पार्टीले करेक्सन गर्यो। पञ्चायती चुनावमा भाग लिने कि नलिने जस्ता विषयहरू थिए, ती विषयहरूमा पनि हामीले बहस गऱ्यौँ र गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ के भने करेक्सन गऱ्यौँ, हाम्रा पुराना निर्णयहरू सच्याउँदै सच्याउँदै आयौँ। र पछिल्लो समयमा 46 सालमा आइसकेपछि यो पार्टी त्यो पार्टी हो जसले नयाँ जनवाद भनेर एकदलीय कुराको मात्रै वकालत गर्ने पार्टीले 46 सालमै नयाँ जनवादभित्र बहुदलीयता हुन्छ भनेर प्रतिस्पर्धाको कुरालाई स्वीकार गरेर चौथो महाधिवेशन सम्पन्न भयो र पाँचौँमा आएपछि जनताको बहुदलीय जनवाद भनेर जनताको बिचमा गएर पहल कदमी र प्रतिस्पर्धाबाट नेतृत्व छनौट गर्नुपर्छ। पार्टी चाहिँ पार्टीले तोकुवा गरेर नेता यी मान भनेर भन्ने होइन, जनताले पत्याएको मान्छे हुनुपर्छ, पार्टीभित्र पनि जनतामा पनि। यसरी अब पार्टी अगाडि बढ्नुपर्छ भन्ने नीति एमाले लियो। यस कारणले यो पार्टी आफै सेल्फ करेक्सनको बाटोबाट यस कारणले आयो कि पार्टीभित्र विधि ठिक थियो। र पछिल्लो समय के समस्या पर्यो, खास गरी कमरेड केपी ओली नेतृत्वमा आइसकेपछि यो प्रक्रियामा गम्भीर समस्या विचलन देखा पर्यो। उहाँ आफै अगुवाई गरेर नेतृत्वको लोकतान्त्रिकरण कसरी गर्ने, पार्टीको लोकतान्त्रिकरण कसरी गर्ने भनेर टुटो र 70 वर्षको कुरा उहाँकै प्रस्तावमा उहाँ नै कार्यदलको संयोजक भएर पारित भयो। आठौँ महाधिवेशनमा हामीले सर्वसम्मत रूपले पास गरेर त्यसपछि निर्वाचन पनि हामीले एकदमै लोकतान्त्रिक ढङ्गले निर्वाचन भयो। आठौँमा भयो, नौौँमा भयो, दसौँमा गएपछि उहाँले के भन्नुभयो भने पहिला को उठ्न पाउँछ त्यो मात्रै मान्छेले उठ्न पाउने, एउटा लिस्ट पास गर्ने र ती लिस्टमा रहेका मान्छेले मात्रै चुनाव लड्न पाउने। यो त गाउँफर्के शैली होइन र। 2032 सालमा गाउँफर्का लागू भएपछि यही कुरा गरेको थियो। गाउँफर्काले टिकट दिन्थ्यो, ती मात्रै मान्छे म पञ्च भएर लड्न पाउँथे, अरूले लड्न पाउँदैन थिए। र अहिले उहाँले के व्याख्या गरिरहनु भएको छ भने कहाँ पूर्वको मान्छेलाई पश्चिमको मान्छेले चिन्छ, दार्चुलाको मान्छेलाई ताप्लेजुङकोले कसरी चिन्ने, त्यो त नेताले मात्रै चिन्छ। त्यस हुनाले नेताले चिनेको मान्छेलाई सबैले भोट हाल्नुपर्छ। यो लोकतान्त्रिक विधि भयो र धेरैचोटि उहाँले बोल्नु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। यस्तो विधिबाट पार्टी लोकतान्त्रिक हुँदैन। र अझ उल्टो के भने यो लोकतान्त्रिक इतिहास बोकेको पार्टीलाई व्यक्तिवादी पार्टीमा, केही व्यक्तिको निर्णयबाट चाहिँ चल्ने पार्टीको रूपमा रूपान्तरित गर्ने जुन किसिमको स्थिति बन्दैछ, जसले गर्दा नेकपा एमाले जनताको बिचमा साँगुरिनी, खुम्चिनी, आइसोलेसनमा जाने अवस्था देखा पर्दैछ। विस्तार भएर जानुपर्ने, नवपुस्ताको बिचमा पार्टी विस्तार हुनुपर्नेमा पनि नवपुस्ताले पनि देख्यो चुनाव नहुने पार्टीमा किन आउने, प्रतिस्पर्धा गर्न नपाउने पार्टीमा किन आउने, तोकुवा माथिबाट लिस्ट पेस गर्ने पार्टीमा किन आउने, जहाँ हाम्रो चाहिँ कुनै सम्भावना छैन। त्यो यो चिजलाई नबदल्ने हो भने पार्टीको भूमिका र यो जेनजी यो 23 गते 24 गते, खास गरी 23 गते जेनजी युवाहरूले, नवयुवाहरूले उठाएको मुद्दा पनि यही हो, पार्टीहरूमा लोकतान्त्रिकरण हुनुपर्यो। यसबारेमा अर्को एउटा काम पनि गर्नुपर्छ भन्ने लाग्छ मलाई। यो त एउटा राजनीतिक प्रश्न हो, यसको समाधान कानुनी र संवैधानिक पनि गर्नु जरुरी छ। कानुनी र संवैधानिक भनेको के भने एउटा व्यक्ति दुई पटकभन्दा पार्टीको अध्यक्ष हुन नपाउने भन्ने कुरा कानुनमा ल्याउनुपर्छ। त्यसो हुने बित्तिकै धेरै मान्छेहरू यो हरेक पार्टी, नयाँ बनाए पार्टीमा नै अहिले त्यही समस्या छ। तपाईँहरूलाई लाग्ला यो चाहिँ पुराना पार्टीमा मात्रै समस्या भयो, मैले के देख्दैछु नयाँ पार्टी पनि उस्तै छ। अहिले जो नयाँ बनाएका छन् नि उनीहरू पनि नेता अध्यक्ष छोड्न चाहँदैन। त्यस हुनाले यो कुरा यदि समाधान हामीले चाहिँ दीर्घकालीन खोज्ने हो र डेमोक्रेसीमा खास गरी राजतन्त्रमा त्यसको क्यारियर, त्यसलाई सञ्चालन गर्ने अङ्ग चाहिँ के हुँदो रहेछ भने राजा राजतन्त्र हुन्छ, लोकतान्त्रिक व्यवस्थामा पार्टी हुन्छ, दल हुन्छ। दल सुधार भएन भने व्यवस्था लोकतान्त्रिक भए पनि तानाशाही भएर जान्छ। त्यस हुनाले दलभित्रको आन्तरिक लोकतन्त्र लोकतान्त्रिकरणको प्रमुख कुरा रहेछ। दलभित्रको लोकतान्त्रिकरण, दलले आफ्नो आन्तरिक प्रक्रियालाई पनि लोकतान्त्रिक बनाउने कुरा भनेको यसलाई खालि दलको आफ्नो विषय मात्रै बनाएर पनि नहुने रहेछ। दललाई नै गर्न दिउँ भन्ने हो भने एउटा बाटो दलले नै गर्ने हो, तल दल गर्न तयार भएन भने कानुनद्वारा संविधानद्वारा पटक पटक हुन नपाउने व्यवस्था गरिदिने हो भने यो समस्या समाधान हुन्छ। त्यस हुनाले यसतर्फ पनि हाम्रो अवधारणा, हामीले जुन सोच अगाडि सारेका छौँ, भोलि हामी जित्दाखेरिमा देशको संविधान र कानुनमा लोकतान्त्रिकरण गर्ने बाटोलाई पनि हामीले आफ्नो एजेन्डा बनाउँछौँ। पार्टीभित्रको लोकतान्त्रिकरणको कुरालाई पनि सहज रूपमा अगाडि लिएर जाने हामी काम गर्छौँ। र अहिले हामीले खास गरी तीन चारवटा कुरा जबजको सम्बन्धमा दशौं महाधिवेशन पछिको कार्यकालको राम्रो समीक्षा हुनुपर्छ, पार्टी जीवनका मूल समस्याहरू के हुन्, अन्तर्पार्टी जनवाद र पार्टी जीवनको लोकतान्त्रिकरण कसरी गर्ने जस्ता मुद्दाहरू अहिले हाम्रा सर्वप्रमुख मुद्दा रहेका छन्। जब जब भने सबैले भनिरहनु भएको छ, स्वयं अध्यक्ष पनि जब जब भन्नुहुन्छ, तर जब जब भने के? जब जब भनेको उहाँको परिभाषामा देशभरिका मान्छे कसैले चिन्दैनन्, त्यसैले माथिबाट नाम पेश गर्ने र सबमिट गर्ने जब जब हो भन्नुहुन्छ। त यो जब जब हो र जबजको स्पिरिट यो हो र होइन। त्यस हुनाले जबजको सही बुझाइ, एकरूप बुझाइ, प्रष्ट बुझाइ र हिजो जुन स्पिरिटमा चाहिँ जबजको कार्यान्वयन भयो त्यस कुराको इम्प्लिमेन्टेसन गर्नको लागि हामीले टु टर्म पनि भनेका छौँ, 70 वर्ष पनि भनेका छौँ। खास गरी टु टर्म एकदमै महत्त्वपूर्ण रहेछ, विश्वव्यापी मान्यता पनि हो यो। पुँजीवादी होस्, समाजवादी या कम्युनिस्ट देशहरूले पनि यो पद्धतिलाई अवलम्बन गर्दै अगाडि बढेका छन्। हिजो त्यो पुरानो धारणामा रहेकाहरू पनि ती धारणाहरू बदल्दै नयाँ धारणामा आइपुगेको विश्व परिवेशमा नेकपा एमाले चाहिँ आफूले नै अवलम्बन गरिसकेको कुराबाट पछाडि फर्किन मिल्दैन र यो अगाडि बढ्नुपर्छ र त्यो अगाडि बढाउनको लागि यो महाधिवेशनले सही बाटो लिनुपर्छ भन्ने निष्कर्षसहित हामी तपाईँहरूको सामु आएका छौँ र यो विचारलाई तपाईँहरूले अगाडि ल्याइदिन, यसलाई जोडका साथ अगाडि राखिदिनको लागि यहाँहरू सबैलाई आग्रह गर्छु। विधान महाधिवेशनले पारित गरेको कुरा त्यस बेला पनि धेरै छलफल भएर हामीले ल्याएका हौँ। पछि महाधिवेशनमा छलफल या परिवर्तन नहुने गरी गर्नुपर्छ, गर्ने भए अहिले नै गरौँ भनेर त्यस बेला छलफल नभएको होइन। त्यस कारणले यो परिवर्तन गर्ने काम गर्नु हुँदैन, गर्नु आवश्यक छैन भन्ने मान्यता राख्छौँ हामी। र यदि परिवर्तन गर्ने कुरा हो भने टु टर्मको कुरा पहिला व्यवस्था गर्नु पर्यो, किन महाधिवेशनले त यसभन्दा अगाडि विधानमा व्यवस्था भएको कुरा त त्यही थियो, पहिला त्यो व्यवस्था गरौँ, त्यसपछि बाँकी केही गर्नु पर्यो भने गरौँला भन्ने नै हाम्रो अडान हुन्छ। पार्टीहरू नै नचाहिने हो र? पार्टी त चाहिन्छ। तपाईँले एमाले चाहिँदैन भने होइन, एमालेको कुनै नेताले कमजोरी देखायो भने नेता बदलिनुपर्छ, त्यसमा त हामी दुई मतै छैन नि। नेताले गल्ती गर्दछ भने जो व्यक्तिले त्यसमा गल्ती गर्दछ त्यो जवाफदेही लिनुपर्छ। संसारभरि नै पार्टीका नेताहरूले सानो त्रुटि गर्ने बित्तिकै पनि आफ्नो जवाफदेही लिएर बिदा हुने गर्छ र पार्टी फेरि अगाडि बढिरहन्छ। हाम्रो पार्टीको कुरा पनि त्यही हो। होला, व्यक्तिको मात्रै कमजोरी हुँदैन, तर प्रधानमन्त्री त दुईजना हुँदैन नि, हुन्छ? कि हामी सबै प्रधानमन्त्री हो र? प्रधानमन्त्री त एकैजना हो नि। प्रधानमन्त्रीको हैसियतबाट गरेको निर्णयको जवाफदेही अरूको कोही व्यक्तिले लिन सक्छ, लिन मिल्छ? मिल्दैन। त्यस कारणले व्यक्तिको भूमिका पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ पार्टीको सामूहिक निर्णयमा रहेको त्रुटि छ भने सामूहिक रूपले जिम्मेवारी लिने प्रश्न आउँछ, तर व्यक्तिगत रूपमा लिइएका निर्णयहरू त व्यक्तिले नै जवाफदेही लिनुपर्छ। त्यो सर्वमान्य र सर्वस्वीकृत सिद्धान्त हो, त्यसमा त्यही बताइरहनुपर्छ जस्तो लाग्दैन मलाई। अहिले त्यसबारेमा टुङ्गो भइसकेका छैन, तर एउटा कुरा तपाईँहरूलाई भन्न के चाहन्छु हामी भने त यो समूहभित्र कुनै किसिमको वाद विवाद, कुनै सानोतिनो पनि कुनै केही पनि उ छैन, हुन्छ नि, खाइ भन्छ नि, दूरी केही पनि छैन। हामी एकदम आसानी सजिलैसँग हाम्रो नेतृत्वको चाहिँ के भने टुङ्गो लगाउँछौँ, उपयुक्त समयमा हामी टुङ्गो लगाउँछौँ। नेपालमा आज होइन, कोत पर्वमा पनि सङ्कट थियो, रक्तपातै गरेर चाहिँ नेतृत्व हत्याएको होइन र देशी विदेशी षड्यन्त्र त्यो बेला थिएन। त्यसदेखि लगातार हामी भोग्दै आएका छौँ र भविष्यमा पनि यो अन्तिम होइन होला।
अस्तिको त्यो पनि अन्तिम होइन, भविष्यमा हुन्छ कि हुँदैन त्यो सबै देखेरै नेतृत्व चाहिँ सत्तामा जान्छ, सरकारमा जान्छ, पार्टीमा जान्छ। पार्टीको नेताले त पूर्वानुमान गर्नुपर्दछ कि सङ्कट भयो भने, सङ्कट छ भने त सङ्कटमा के गरिन्छ? सङ्कटमा साथीको एकता खोजिन्छ, शत्रुसँग एकमुष्ट रूपले लडिन्छ। साथीसँग लड्ने र शत्रुलाई रिझाउने खालको काम गऱ्यौँ या शत्रुसँग पनि ठिक ढङ्गले लडेनौँ, साथीसँग पनि ठिक ढङ्गले साथी बनाएनौँ भने के हुन्छ? लडाइँ हारिन्छ। त्यस कारणले हाम्रा ट्याक्टिकल, हाम्रा मिस्टेकहरूको सबभन्दा सर्वप्रमुख जिम्मेवारी त आन्तरिक नै छ नि। त आन्तरिक जिम्मेवारीको लागि होला षड्यन्त्र त जहिले पनि हुन्छ, तर प्रमुख रूपले हामी होसियार भयो कि भएन? यदि होसियार थियौँ भने देशभित्रको सम्पूर्ण शक्तिलाई एकजुट बनाउने हाम्रो प्रयास भयो कि भएन? हामी आफैसँग पनि मिल्दैनौँ, अर्कालाई पनि गाली गर्छौँ, जम्मैलाई चिडाउने नीति लियो भनेदेखि मैले मात्रै सबै कुरा गर्ने भन्यो भने परिणाम त यस्तै आउँछ नि। त्यस कारणले यस्तो खालको कुरा गरेर यसबाट आन्तरिक आफ्ना कमजोरीहरूलाई चाहिँ एक प्रकारले ओझेल पार्ने काम गर्नु हुँदैन। जहाँसम्म षड्यन्त्र गर्ने, हाम्रो अध्यक्षमाथि नै अरू कुनै नाजायज कुरा गर्छन् भने त्यसको विरुद्ध लड्ने काम त हामी एकजुट छौँ। नचाहिँदो ढङ्गले गर्ने कुरा भयो भने हामी एक छौँ, तर अर्कोतर्फ यसलाई विदेशीको हौवा देखाएर आफ्ना कमजोरी ढाकेर अब भन्नुहोस् न, त्यसो भए छोड्ने चाहिँ कहिले? 22 गते उहाँले चाहिँ गोदावरीमा बडो गजबसँग भन्दै हुनुहुन्थ्यो, कोही छौ त्यहाँ त सबैले त्यो अधिवेशनै होइन नि, महाधिवेशन अर्को आउने यही महाधिवेशनको घोषणा थियो नि, त्यो नेतृत्वमा कोही पनि छैन, एक मात्र भन्ने थिएन। त्यो बेला पनि छोड्न नमिल्ने, जितिरह बेलामा हारिरह बेला पनि छोड्न नमिल्ने, छोड्ने चाहिँ कहिले? पार्टी कमजोरीमा गयो, समस्यामा गयो, त्यहाँ पनि नछोड्ने, अहिले चाहिन्छ भन्ने, जितिरहेछ त्यो बेला पनि नछोड्ने, छोड्ने दिन त कहिले नआउने हो नि। त्यस कारणले जहिले पनि पार्टी दुईवटा अवस्थामा नेतृत्व परिवर्तन हुन्छ। या पार्टीले जितिरहेको बेला नेतृत्व परिवर्तन हुन्छ, किनभने अर्को मान्छे अलिकति जुनियर भए पनि, अलिकति कम सक्षम भए पनि नेताहरू पछाडि बसेर उनीहरूलाई अगाडि बढाउँछ, जसले गर्दा कुनै कमजोरी हुन नपाओस्। कमजोरी गरिहालेको अवस्थामा नेतृत्वले ब्याकअप गर्छ। दोस्रो, हार र पराजयको बेलामा नेतृत्व परिवर्तन हुन्छ, किनभने अब त्यही नेतृत्वलाई राखेर अगाडि जान सकिँदैन। त्यस कारणले यो यस कारणले पनि उपयुक्त समय हो भन्ने देखिन्छ। धन्यवाद।